ओम शान्ति। आज जेठ 8 गते आइतबार, 22 तारिक 22 मे 2022। आज बाबाको अव्यक्त वाणी छ रिभाइज 13 फेब्रुअरी 1991। मुरलीको शीर्षक विश्व परिवर्तनमा तीव्रता ल्याउने साधन, एकाग्रताको शक्ति एवं एकरस स्थिति। आज दुरादेशी बाबा आफ्ना दुरादेशी र देशी बच्चाहरूलाई मिलनको बधाई दिन आउनुभएको छ। तिमीहरू सबै पनि दूर देशदेखि आएका छौ, बाबा पनि दूर देशदेखि आउनुभएको छ। दूर देशमा रहनेवाला बाबा, हामी बच्चाहरू पनि बाबाको साथमा दूर देशमा रहनेवाला हौँ। त बाबा बच्चाहरूसँग मिल्नको लागि आउनुभएको छ। बच्चाहरू बाबालाई बधाई दिन आएका छन् र बाबाले बच्चाहरूलाई पदम गुणा बधाई दिनुहुन्छ। मनाउनु अर्थात् समान बनाउनु। बाबा शिवरात्रिको अवसरमा आउनुभएको छ, त्यसैले बाबा भन्दै हुनुहुन्छ मनाउनु अर्थात् समान बनाउनु। दुनियाँमा केवल मनाउँछन्, तर बाबाले मनाउनुहुन्छ अर्थात् बनाउनुहुन्छ। शिवरात्रि मनाउँछौँ हामी, बाबा समान बन्छौँ, आफ्नो जीवनलाई श्रेष्ठ बनाउँछौँ। दुनियाँमा केवल मनाउँछन् मात्रै, बाबाले हामीलाई बनाउनुहुन्छ। सबै प्यारा बच्चाहरू चाहे साकार रूपमा सम्मुख छन्, चाहे आकार रूपमा सम्मुख छन्, सबै बच्चाहरूले विश्वको कुना कुनामा बाबाको हिरातुल्य जयन्ती मनाइरहेका छन्। बाप दादाले आकारी रूपमा सम्मुखमा बच्चाहरूलाई पनि हिरातुल्य जयन्तीको हिरातुल्य पदम गुणा बधाई दिइरहनु भएको छ। बाबाले बच्चाहरूलाई हिरातुल्य जयन्तीको हिरातुल्य पद्मा पदम बधाई बच्चाहरूलाई दिइरहनु भएको छ। यस महान अवतरित हुने जयन्तीलाई तिमी सबै बच्चाहरूले मनाउँदै स्वयं पनि हिरातुल्य बनेका छौ। शिवरात्रि पर्व, हिरातुल्य जयन्ती, यस पर्वलाई मनाउँदै हामी आत्माहरू पनि आफ्नो जीवनलाई हिरातुल्य बनाइरहेका छौँ, अति उच्च स्थिति बनाइरहेका छौँ। यसलाई भनिन्छ मनाउनु अर्थात् बनाउनु। हरेक बच्चाहरूको मस्तकमा पद्मापदम भाग्यवान बन्ने सितारा चम्किरहेको छ। त्यसैले मनाउँदै मनाउँदै सदाको लागि भाग्यवान बन्यौ। बाबा भन्दै हुनुहुन्छ मनाउँदा मनाउँदै हामी के बन्यौँ? सदाकालको लागि भाग्यवान बन्यौँ। पद्मा पदम भाग्यको सितारा हरेक आत्माहरूको मस्तकमा चम्किरहेको छ। यस्तो अलौकिक जयन्ती सारा कल्पमा कसैले पनि मनाउँदैन। चाहे महान आत्माहरूको जयन्ती मनाउँछन्, तर ती महान आत्माहरूले मनाउनेहरूलाई महान बनाउँदैनन्। महान आत्माहरूले मनाउनेहरूलाई महान बनाउँदैनन्। यस सङ्गममा नै तिमी बच्चाहरू परमात्म जयन्ती मनाएर महान बन्छौ, श्रेष्ठ भन्दा श्रेष्ठ आत्मा बन्छौ। यस्तो हिरातुल्य जीवन बनाउँछौ जसले गर्दा जन्म जन्मान्तर हिरा र रत्नहरूसँग खेलिरहन्छौ। शिवरात्रि सङ्गम युगमा हामीले बाबासँग मिलनको यस अवसरमा शिवरात्रि पर्व मनाउँछौँ। बाबाले भन्दै हुनुहुन्छ अहिले हाम्रो जीवन हिरातुल्य बनिरहेको छ, हिरातुल्य जीवन बनाएका छौँ, जसकारण भोलि जन्म जन्मान्तर हामी हिरा रत्नहरूसँग खेल्नेवाला छौँ। आजको यादगार दिवस केवल बाबाको होइन, बच्चाहरूको पनि बर्थडे हो। किनकि बाबा जब अवतरित हुनुहुन्छ तब बाबाको साथमा परिवर्तित आत्मा ब्रह्मा दादा पनि अवतरित हुन्छन्। बाबा र दादा दुवैको साथ साथै अवतरण हुन्छ। ब्राह्मणहरू सिवाय बाप दादाले स्थापनाको यज्ञ रच्न सक्नुहुन्न। त्यसैले बाप दादा र ब्राह्मण बच्चाहरू साथ साथै अवतरित हुन्छन्। शिव बाबाको अवतरण साथमा ब्रह्मा बाबाको पनि अवतरण। र बाबाले भन्नुभयो बाप दादाको साथ साथमा हामी ब्राह्मण आत्माहरूको पनि अवतरण हुन्छ, किनकि ब्राह्मण सिवाय बाबाले स्थापनाको यज्ञ रच्न सक्नुहुन्न। अब कसको जन्मदिन भनौँ? शिव बाबा, ब्रह्मा बाबा, ब्राह्मणहरू सबै एकै साथमा हामी अवतरित हुन्छौँ आफ्नो श्रेष्ठ कर्मको लागि। त बाबाले भन्नुभयो अब कसको जन्मदिन भनौँ, तिम्रो या बाबाको? तिम्रो पनि हो नि। त्यसैले तिमीले बाबालाई बधाई दिन्छौ र बाबाले तिमीलाई बधाई दिनुहुन्छ। यो अनौठो जन्मदिन छ, जन्मदिवस छ, जसमा बाबाले बच्चाहरूलाई बधाई दिनुहुन्छ जन्मदिनको, फेरि बच्चाहरूले बाबाको जन्मदिनको बधाई दिन्छौँ। शिव जयन्ती अर्थात् परमात्मा जयन्तीलाई महाशिवरात्रि किन भनिन्छ? बाबा बच्चाहरूलाई प्रश्न गर्दै हुनुहुन्छ, परमात्मा जयन्ती शिव जयन्तीलाई महाशिवरात्रि किन भनिन्छ? केवल शिवरात्रि भनिँदैन, महाशिवरात्रि भनिन्छ, किनकि यस अवतरित दिवसमा शिव बाबा, ब्रह्मा दादा र ब्राह्मणहरूले महान संकल्पको व्रत लिएका छन्। विश्वलाई पवित्रताको व्रतद्वारा महान श्रेष्ठ बनाउनेछौँ। यस दिनमा बाबा भन्दै हुनुहुन्छ, शिव बाबा, ब्रह्मा दादा र ब्राह्मणहरूको महान संकल्प रहेको छ कि विश्वका सबै आत्माहरूलाई पवित्रताको व्रतद्वारा महान श्रेष्ठ बनाउनेछौँ। विशेष आदिदेव ब्रह्माले आफ्ना निमित्त ब्राह्मण आदि बच्चाहरूको साथमा यस महान व्रत लिनको लागि निमित्त बने। सारा विश्वका आत्माहरूलाई पवित्रताको बलबाट महान बनाउनेछौँ, श्रेष्ठ बनाउनेछौँ। यो संकल्प विशेष आदिदेव ब्रह्माले आदि बच्चाहरूको साथमा यो व्रत लिन निमित्त बन्नुभयो। त्यसैले यो महान बनाउने व्रत लिने दिव्य दिवस हो। महान बनाउने व्रत लिने दिव्य दिवस महाशिवरात्रि पर्व हो। त्यसै हुनाले यस पर्वलाई महाशिवरात्रि भनिन्छ र तिमी ब्राह्मण बच्चाहरूले यो महान व्रत लियौ। स्वयंको जीवनलाई पनि श्रेष्ठ बनाउने र अनेकौं आत्माहरूलाई पनि पवित्रताको व्रत धारण गर्न लगाएर उनीहरूको जीवनमा पनि श्रेष्ठताको धारणा गराउने यो व्रत स्वयं बन्ने, अरूलाई बनाउने व्रत लियौँ। बाबाले भन्नुहुन्छ यसको यादगार स्वरूपमा आजसम्म पनि भक्तहरूले व्रत गर्छन्। पवित्रताको दृढ संकल्प व्रत लिएको सङ्गम युगको यादगार आजसम्म पनि भक्त आत्माहरूले शिवरात्रिको दिनमा व्रत गर्छन्। यो महान जयन्ती प्रतिज्ञा लिने जयन्ती हो। एकातिर प्रत्यक्ष हुने जयन्ती हो, अर्कोतिर प्रतिज्ञा लिने जयन्ती हो। आदि समयमा तिमीहरू सबै जति पनि निमित्त बन्यौ, आदि देवको साथमा आदि रत्न निस्किए, उनीहरूको प्रतिज्ञाको प्रत्यक्ष फल तिमीहरू सबै प्रत्यक्ष भयो। बाबा भन्दै हुनुहुन्छ आदि समयमा जति पनि निमित्त बन्नुभयो दादीहरू, बाबा भन्दै हुनुहुन्छ आदिदेवको साथमा आदि रत्न निस्किए, त ती आदि रत्न महान आत्माहरूको प्रतिज्ञा, अनेकौंको जीवनलाई महान बनाउँछौँ भन्ने जुन प्रतिज्ञा थियो, त्यो प्रतिज्ञाको प्रत्यक्ष फलस्वरूप हामी आत्माहरू प्रत्यक्ष भएका छौँ, निस्किएका छौँ। हेर, कहाँ कहाँ कुना कुनामा पुगेका थियौ, कुन ब्राह्मण आत्माहरू कहाँ कहाँ विश्वको कुन कुन कुनामा पुगेका थियौँ, कति टाढा कुनामा पुगेका थियौँ, तर बाबाले माटोमा छिपेका आफ्ना हिरातुल्य बच्चाहरूलाई खोज्नुभयो नि। कहाँ थियौँ, कुन रूपमा थियौँ, कुन देशमा थियौँ, कस्तो अवस्थामा थियौँ। बाबाले के गर्नुभयो? माटोमा छिपेका, दुनियाँमा कुन कुनामा रहेका आफ्ना हिरातुल्य बच्चाहरूलाई खोजेर निकाल्नुभयो। अहिले त विश्वको कुना कुनामा तिमी होलिएस्ट र हाइएस्ट हिरा चम्किरहेका छौ। यो परमात्मा जयन्तीको व्रत र प्रतिज्ञाको फल हो। तिमीहरू सबैले अहिले पनि चारैतिर शिव बाबाको झण्डाको अगाडि प्रतिज्ञा लिन्छौ नि। शिवरात्रिमा झण्डा फहराउनभन्दा अगाडि हामी के गर्छौँ? झण्डाको अगाडि प्रतिज्ञा लिन्छौँ। यो आदि रसमको विधि अहिलेसम्म तिमीले पनि पालना गरिरहन्छौ। सुरुमा पवित्रताको प्रतिज्ञा गरेको यादगार स्वरूप, निशानी स्वरूप बाबा भन्दै हुनुहुन्छ। अहिलेसम्म पनि यो रसम, यो विधि चलिरहेको छ। यो परमात्मा जयन्ती जसलाई शिवरात्रि पनि भन्छन्, रात्रि अर्थात् अन्धकार। अन्धकारमा जो व्यक्ति वा वस्तु जस्तो हुन्छ त्यस्तो देखिँदैन, भएर पनि देखिँदैन। बाबा अवतरित हुनुभन्दा पहिला तिमी पनि जो हौ जस्तो हौ, न आफूले आफैलाई देख्न सक्थ्यौ, न बाबालाई देख्न वा चिन्न सकेका थियौ। जब अन्धकार हुन्छ, अन्धकारमा जुन चिज जस्तो छ त्यो त्यही रूपमा देख्न सकिँदैन, छ चिज तर देखिँदैन। त्यस्तै बाबालाई चिन्नुभन्दा पहिला हाम्रो अवस्था पनि कस्तो थियो? न आफूलाई जानेका थियौँ, न बाबालाई चिन्न सक्थ्यौँ, न आफैले आफैलाई चिन्न सक्थ्यौँ, चिनेका पनि थिएनौँ, जानेका पनि थिएनौँ। म आत्मा हुँ यो भने पनि ज्ञान र अनुभवको नेत्रद्वारा देख्न सक्दैनथ्यो। अहिले पनि भक्तहरूले भक्तिमा भन्नुहुन्छ, आत्मा परमात्माको कुराहरू धेरै गर्नुहुन्छ। आत्मा हो भने पनि आत्माको अनुभूति वास्तविक रूपमा जब बाबा आउनुभएको थिएन तब थाहा थिएन। नेत्र भएर पनि अन्धकारमा थियो, नेत्रले यथार्थ कार्य गर्दैनथ्यो, स्पष्ट देख्दैनथ्यो। तिमी पनि अन्धकारमा थियौ नि, आफूलाई नै देख्न सक्दैनथ्यौ। त्यसैले बाबाले पहिला यस अन्धकारलाई मेटाउनुहुन्छ। शिवरात्रि अज्ञानताको अन्धकारको रात्रि, बाबा आएर ज्ञानको प्रकाश दिएर यो अज्ञानताको अन्धकारलाई बाबाले सुरुमा मेटाउनुहुन्छ। शिवरात्रि अर्थात् अन्धकारलाई मेटाएर यथार्थताको प्रकाश प्रज्वलित हुनु, त्यसैले शिवरात्रि भनेर मनाउँछन्। भक्ति मार्गका विधिहरू पनि तिम्रो यथार्थ विधिका यादगार हुन्। हामीले अहिले सङ्गम युगमा जे जे गरिरहेका छौँ यही विधिको यादगार भक्ति मार्गका विधिहरू बनेका हुन्। एकातिर भक्तहरूको विधि छ र अर्कातिर बच्चाहरूको सम्पूर्ण विधि छ। भक्तहरूको विधि आफ्नै छ, अर्कोतिर बाबा भन्दै हुनुहुन्छ बच्चाहरूको विधि पनि छ। दुवै देखेर बाबा हर्षित हुनुहुन्छ, तिमीहरू पनि हर्षित हुन्छौ नि। बाबाको बच्चाहरूको यथार्थ विधि र भक्त आत्माहरूको विधि बाबा भन्दै हुनुहुन्छ। यो देखेर बाबा दुवै देखेर हर्षित हुनुहुन्छ, तिमीहरू पनि हर्षित हुन्छौ नि। भक्त हाम्रा अनुसरण गर्नमा कति होसियार छन् देखेर हर्षित हुन्छौँ। के सम्झेर कि हाम्रो अनुसरण गर्नमा भक्त कति होसियार छन्, एक एक कुरालाई अनुसरण गरिरहेका छन्। लास्ट जन्मसम्म पनि आफ्नो भक्तिको विधि अपनाउँदै आएका छन्। सङ्गम युगमा गरेको कर्मको यादगार लास्ट जन्मसम्म पनि 5000 वर्षपछि पनि भक्तहरूले आफ्नो विधि अपनाउँदै आएका छन्। यो सबै हो बाबा र तिमी बिन्दु रूपको कमाल। शिव बाबासँग शालिग्राम पनि साथसाथै पूजिन्छ। तिमीहरू सबैले बिन्दु स्वरूपको महत्त्वलाई जानेका छौ। त्यसैले आजसम्म भक्तहरूमा शिव अर्थात् बिन्दु स्वरूपको महत्त्व छ। उनीहरूले केवल बिन्दु रूपलाई जान्दछन्, यथार्थ जान्दैनन्, आफ्नो हिसाबले जान्दछन्। शिव भनेर शिवलिङ्गलाई पूजा गर्छन्, बिन्दु रूपलाई मान्छन्, तर यथार्थ रूपमा बाबालाई चिनेका हुँदैनन्। तर तिमीले बाबालाई केवल बिन्दु रूपले होइन, बिन्दुको साथै जो सर्व खजानाहरूको सिन्धु हुनुहुन्छ, बिन्दुको साथमा सिन्धु रूपलाई पनि तिमीले जान्दछौ। बाबाको गुण, कर्तव्य सम्पूर्ण जानकारी हामी बच्चाहरूलाई छ। भक्तहरूलाई त केवल रूपको बारेमा मात्रै थाहा छ। दुवै रूपले जानेका छौ नि, सिन्धु रूप स्वरूपलाई जानेर तिमी पनि मास्टर सिन्धु बन्यौ। तिमीमा कति ज्ञानका खजाना भरिएका छन्, हिसाब लगाउन सक्छौ? बाबा भन्दै हुनुहुन्छ, बाबा सिन्धु सागर सर्व खजानाहरूको, हामीमा पनि कति खजानाहरू भरिएका छन् त्यो हामी हिसाब लगाउन सक्छौँ। अनगिन्ती अथाह र अविनाशी खजाना छन्, जसको कुनै गिन्ती छैन। अनगिन्ती खजाना बाबाद्वारा हामीलाई प्राप्त भएका छन्। सबै मास्टर सिन्धु बनेका छौ नि, के अब बन्नु छ? बाबा प्रश्न गर्दै हुनुहुन्छ, सबै मास्टर सिन्धु बनेका छौ नि, के अब बन्नु छ? बाबाको साथमा हामी पनि बाबा सिन्धु, हामी मास्टर सिन्धु, मास्टर सागर। तपस्या वर्षमा के गर्छौ? तपस्या अर्थात् जति पनि सङ्कल्प गर्छौ त्यो दृढतापूर्वक। तपस्या अर्थात् बाबाले तपस्याको अर्थ लगाउनुभयो। जति पनि कर्म गर्छौँ, सङ्कल्प गर्छौँ, जे जे सङ्कल्प छ त्यो सबै दृढतापूर्वक गर्नु, दृढ सङ्कल्प गर्नु नै तपस्या। तपस्या अर्थात् एकाग्रता र दृढता। योगी जीवनमा त अहिले पनि छौ, तिमीहरू सबै योगी जीवनवाला हौ नि कि 8 घण्टा 6 घण्टा केही घण्टा योग लगाउनेवाला हौ? योगी जीवन, जीवन नै हाम्रो योगी बनेको छ। कुनै हामी 8 घण्टा 6 घण्टा 2 घण्टा 4 घण्टा योग गर्नेवाला योगी होइनौँ। हाम्रो जीवन नै योगी जीवन हो। योगी जीवन त हो नै, फेरि खास तपस्या वर्ष किन राखिएको छ? बाप दादाले सबै बच्चाहरूलाई योगी जीवनवाला योगी आत्माको रूपमा देख्नुहुन्छ र छौ पनि योगी जीवनमा। अर्को जीवन त समाप्त भइसक्यो। भट्किरहेको भोगी जीवनदेखि थाकेर निराश भएर सोचेर बुझेर योगी बनेका छौ। भट्किरहेका थियौँ। बाबाले भन्दै हुनुहुन्छ, भट्किरहेको भोगी जीवनबाट थाकेर हारेर निराश भएर सोचेर बुझेर समझपूर्वक हामी योगी जीवन बनाएका छौँ। सोचेर बुझेर बनेका हौ या कसैले भनेर बनेका हौ? आफ्नो जीवनको कुरा छ। कसैले भनेर नै त यत्तिकै हामी अवश्य लागेनौँ, पक्कै सोचेर बुझेर नै लागेका हौँ। अनुभव गरेर बनेका हौ या केवल अनुभव सुनेर बनेका हौ? अनुभवी बनेर योगी बनेका हौ या केवल सुन्यौ देख्यौ अनि राम्रो लाग्यो? केवल देखेर सौदा गरेका हौ या सुनेर सौदा गरेका हौ? कहीँ कसैको धोकामा त आएका होइनौ नि? राम्रोसँग देखिसक्यौ नि, अझै पनि हेर, कुनै जादु त लागेको छैन? कुनै जादु हो के हो, कसैको केही देखा सिकीमा गरेको हो, कसैले सुनाएको भरमा लागेको हो, कसैले धोका दिएको हो, धोकामा पारेको हो, या वास्तविक तिमीहरू बुझेर गरेका हौ? बाबा भन्दै हुनुहुन्छ, अझै पनि हेर आफूलाई, कुनै जादु त लागेको छैन, तीनवटै आँखा खोलेर सौदा गरेका हौ या यतिकै लागेका हौ या सौदा तीन आँखा खोलेर सौदा गरेका हौ? बाबा सोध्दै हुनुहुन्छ, किनकि बुद्धि पनि आँखा हो। दुईटा स्थूल नेत्र अनि बुद्धिरूपी नेत्र, तीनटै आँखा खोलेर हामी बाबाको बनेका हौँ। यसमा कसैको धोका, कसैले भनेर केही सुनेर हामी यतिकै आएका होइनौँ। यी दुई आँखा र बुद्धिको आँखा तीनवटै खोलेर सौदा गरेका हौ, सबै पक्का हौ? बाबालाई भनौँ हामी सबै पक्का हौँ बाबा, हामीले तीनवटै आँखा खोलेर हजुरसँग सौदा गरेका हौँ। सबै बच्चाहरूले मिठो मिठो रुहरिहान गर्छन्, भन्छन् बाबा हुँ त हजुरको नै, मन त कहीँ जानु नै छैन र ज्ञानी योगी जीवन पनि धेरै राम्रो लाग्छ, तर अलिअलि कुनै न कुनै कुरामा सहन गर्नुपर्छ। त्यति बेला मन बुद्धि हलचलमा आउँछ, यो कहिलेसम्म होला, कसरी होला। बीचबीचमा जुन हलचल हुन्छ, चाहे आफूसँग, चाहे सेवामा, चाहे साथीहरूसँग, यो हलचलले निरन्तरमा अन्तर ल्याउँछ। बाबा भन्दै हुनुहुन्छ बच्चाहरूको बाबासँगको रुहरिहान। बाबालाई बच्चाहरूले सुनाउनुहुन्छ, बाबा हुँ त म हजुरको नै, मलाई अब यहाँबाट अन्त कहीँ जानु छैन, ज्ञानी योगी जीवन यही नै मेरो जीवन हो। फेरि पनि कहीँ कहीँ कुनै कुनै कुरामा सहन गर्नुपर्छ, त्यतिखेर हलचल आउँछ, यो कहिलेसम्म होला, कहिलेसम्म सहन गर्ने होला, कहिलेसम्म यस्तो हुन्छ होला भनेर मनमा हलचल आउँछ। त बाबा के भन्नुहुन्छ, बीचमा जुन हलचल हुन्छ, चाहे स्वयंसँग, चाहे सेवामा, चाहे साथीहरूसँग, त्यो हलचलले निरन्तरमा अन्तर ल्याउँछ। त्यसैले सहन शक्तिको प्रतिशत थोरै कम हुन्छ। हौ त पक्का, तर पक्कालाई पनि कहिलेकाहीँ यी कुराले हल्लाइदिन्छ। पक्कालाई पनि कहिलेकाहीँ हलचलले अरू कुराहरूले हल्लाइदिन्छ। तपस्या वर्ष अर्थात् सर्वगुणहरूमा, सर्वशक्तिहरूमा, सर्वसम्बन्धहरूमा, सर्व स्वभाव संस्कारमा 100% हुनु। बाबा हामी बच्चाहरूलाई हरेक कुरामा 100% देख्न चाहनुहुन्छ। बाबाले भन्नुभयो तपस्या वर्षमा हामी सर्वगुणमा, सर्वशक्तिमा, सर्वसम्बन्धमा, सर्व स्वभाव संस्कारमा सबैमा 100% पक्का बन्नु छ। अहिले पास छौ तर फुल पास छैनौ। एउटा हुन्छ पास, दोस्रो हुन्छ फुल पास र तेस्रो हुन्छ पास विथ अनर। तपस्या वर्षमा यदि पास विथ अनर थोरै बन्यौ भने फुल पास त सबै बन्न सक्छौ। फुल पास हुनको लागि सबैभन्दा सहज साधन हो जति पनि कुनै पेपर आउँछन्, यस तपस्या वर्षमा पनि पेपर आउनेछन्, यस्तो होइन आउँदैनन्, तिनलाई पेपर सम्झेर पास गर। जे पनि परिस्थिति आउँछ, जे पनि हलचल हुन्छ, बाबाले भन्नुभयो त्यो सबैलाई पेपर सम्झेर पास गर। यो तपस्या वर्षमा पनि तिमीहरूलाई यस्ता प्रकारका परिस्थितिहरू आउनेवाला छन् भन्दै हुनुहुन्छ बाबा। कुरालाई कुरा नसम्झ, पेपर सम्झ। पेपरको प्रश्नको विस्तारमा गइँदैन, यो किन आयो, कसरी आयो, कसले गर्यो, पास हुनु छ यस्तो सोचेर पेपरलाई पास गर। सङ्गठनमा छौँ, बाबाले भन्दै हुनुहुन्छ आपसमा केही न केही कुरा त भइ नै हाल्छ। कुरालाई बाबाले भन्दै हुनुहुन्छ पेपर सम्झ, कुरा कुरा नसम्झ। उसले यस्तो भन्यो, त्यसले यस्तो गर्यो, यो नसम्झ, यो मेरो जीवनको लागि पेपर हो, यसलाई मैले पार गरेर म अगाडि बढ्नु छ, यो सम्झ भन्दै हुनुहुन्छ। जब कुराहरूलाई पेपर सम्झन्छौँ त पेपरमा यो कसले यस्तो पेपर निकाल्यो, किन यस्तो निकाल्यो, यस्तो पनि निकाल्ने हो भनेर कहिल्यै पनि पेपरमा हामीले क्वेसन गर्न मिल्दैन, गर्दैनौँ पनि। पेपरमा के हुन्छ, केवल अब मैले यसलाई सल्भ गरेर पास हुनु छ। त्यस्तै जीवनमा आएका कुरा रूपी पेपरलाई पनि पार गर्नु छ, कुनै न कुनै विधिबाट अगाडि बढ्नु छ। त्यसैले पेपर सम्झेर पास गर। यो के भयो, यस्तो पनि हुन्छ र, या आफ्नो कमजोरीमा पनि यो नसोच, यो त हुन्छ नै। आफ्नो लागि सोच्छौ, यो त हुन्छ नै, यति त हुन्छ नै, तर अरूको लागि सोच्छौ, यो किन गरेको, के गरेको। अरूले गर्दाखेरि मनमा अनेक प्रश्नहरू आउँछ, किन यस्तो गर्यो होला, के गरेको होला, यस्तो पनि गर्ने हो र। आफूले गर्दाखेरि यति त भइहाल्छ नि, यस्तो त भइहाल्छ नि। बाबाले भन्नुहुन्छ आफूले गर्दाखेरि पनि यस्तो नसोच। यी सबै कुरालाई पेपर सम्झेर फुल पास हुने लक्ष्य राखेर पास गर। पास हुनु छ, पास गर्नु छ र बाबाको पासमा रहनु छ, तब फुल पास हुन्छौ। बुझ्यौ? के गर्नु छ? पास हुनु छ, हर परिस्थितिलाई पास गर्नु छ, पार गर्नु छ र बाबाको पासमा रहनु छ। जब तीनवटा पासलाई पास गर्छौँ तब फुल पास हुन्छौँ। अहिले धेरैजसो रिजल्टमा देखिन्छ, कति कुरामा त राम्रोसँग पास भएका छौ, केवल आफ्नो पुरानो स्वभाव र संस्कार जुन कहिलेकाहीँ नयाँ जीवनमा इमर्ज हुन्छन्, आफ्नो र अरूको स्वभाव संस्कारले पनि टक्कर खान्छन्। आफ्नो कमजोर संस्कारले अरूको संस्कारसँग टक्कर खान्छ। यो कमजोरीले अहिले विशेष लक्ष्यसम्म पुग्नमा विघ्न पार्छ। बाबा भन्दै हुनुहुन्छ वर्तमान समयमा ब्राह्मण बच्चाहरू आफ्नो लक्ष्यसम्म पुग्न नसक्नुको कारण के त भन्दा आफ्नो पुरानो स्वभाव संस्कार छ, जुन स्वभाव संस्कार बारम्बार आइदिन्छ, जसकारण अर्कोको संस्कारसँग टक्कर हुन पुग्छ, जसकारण लक्ष्यसम्म पुग्न सकिरहेका हुँदैनौँ। फुल पासको सट्टा पास मार्क दिलाइदिन्छ। न आफ्नो स्वभाव संस्कारलाई सङ्कल्प र कर्ममा ल्याउनु छ, न अरूको स्वभाव संस्कारसँग टक्कर खानु छ। के नगर्ने? न आफ्नो स्वभाव संस्कारलाई सङ्कल्पमा कर्ममा ल्याउनु छ, न अरूको स्वभावसँग टक्कर खानु छ। आफ्नो स्वभाव पनि नआओस्, अरूको स्वभावमा पनि टक्कर नखाऔँ। दुवैमा सहन शक्ति र समाहित गर्ने शक्तिको आवश्यकता छ। यस टक्करले फुल पासको समीप आउन दिँदैन। स्वभाव संस्कारको जब टक्कर हुन्छ, त्यो टक्करले फुल पासको समीप आउन दिँदैन। पास त बाबाले भन्नुभयो सबै छौ, तर अब फुल पास हुनु छ, पास विद अनर बन्नु छ, त्यसको लागि संस्कारको टक्करलाई समाप्त गर्नु छ। जसले कहीँ अलबेलापन, कहीँ आलस्य आउँछ, तपस्या वर्षमा मन बुद्धिलाई एकाग्र गर्नु अर्थात् एकै सङ्कल्पमा रहनु छ। मलाई फुल पास हुनु नै छ। तपस्या वर्षमा बाबा भन्दै हुनुहुन्छ एउटै सङ्कल्प गर्नु छ, मन बुद्धिलाई एकाग्र गर्नु छ एउटै सङ्कल्पमा कि मलाई फुल पास हुनु नै छ, चाहे परिस्थिति जस्तो सुकै आओस् म पास हुनु छ। यदि मन बुद्धि अलिकति पनि विचलित हुन्छ भने दृढताले फेरि त्यस मनलाई एकाग्र गर, गर्नु नै छ, हुनु नै छ। यी सबै जति पनि कमजोरी छन् तिनलाई तपस्याको योग अग्निमा भस्म गर। कमी कमजोरी स्वभाव संस्कार जति पनि छन् यो तपस्या वर्षमा तपस्याको अग्निमा भस्म गर भन्दै हुनुहुन्छ बाबा। योग अग्नि प्रज्वलित भइसकेको छ या हुन बाँकी छ? बच्चाहरूलाई बाबा सोध्दै हुनुहुन्छ। लगनको अग्निमा अहिले पनि रहन्छौ, तर कहिलेकाहीँ अग्नि थोरै प्रतिशतमा कम हुन्छ, निभ्दैन, कम हुन्छ। चर्को आगोमा जति पनि चिज हाल या त परिवर्तन हुन्छ या त भस्म हुन्छ। परिवर्तन र भस्म गर्न दुवैमा चर्को आगो चाहिन्छ। योग अग्नि हो, लगनको अग्नि पनि बलिसकेको छ।
तर सदैव तेज होस्। परिवर्तन गर्नमा या कुनै पनि कुरालाई जलाउनमा, भस्म गर्नमा बाबा भन्नुहुन्छ दुवैमा चर्को आगो चाहिन्छ। चर्को आगो, योगको अग्नि, लगनको अग्निलाई प्रज्वलित गर्नु छ, तेज बनाउनु छ। कहिले तेज कहिले मधुरो होइन। जस्तै यहाँ स्थूल अग्निमा पनि यदि कुनै चिज राम्रो बनाउन चाहन्छौ र समयमा बनाउन चाहन्छौ भने अग्निलाई त्यसै रूपमा राखिन्छ, जसले गर्दा चिज समयमा र राम्रोसँग तयार हुन सकोस्। कुनै पनि चिज बनाउँदैछौँ, पकाउँदैछौँ त कुन समयमा, कति समयमा त्यो राम्रो बन्ने हो, त्यही अनुसारको त्यसलाई आगो दिइन्छ, जसले गर्दा त्यो समयमा त्यो चिज राम्रोसँग तयार हुन सक्छ। यदि बीचमा आगो निभ्यो भने समयमा चिज तयार हुन सक्दैन। हुन त तयार हुन्छ तर समयमा हुँदैन। पहिला आगो जोडसँग बल्यो, फेरि बीचमा सानो हुँदै गयो, निभ्यो, फेरि अब सुरु गर्न पर्यो भने चिज बन्न त बन्छ तर टाइम लाग्छ, समयमा तयार हुँदैन। समयमा तयार गर्नको लागि एकै नासको त्यसलाई आगो दिनुपर्ने हुन्छ। त बाबा भन्दै हुनुहुन्छ, त्यसै गरी तिम्रो योग अग्नि पनि बीच बीचमा मधुरो भयो भने सम्पन्न त बन्नेछौ तर लास्टमा बन्नेछौ। खाना पकाउँदा आगोको आँच एकै नासको हुनु जरुरी भए जस्तै बाबा भन्नुहुन्छ यो हाम्रो जीवनमा पनि, ब्राह्मण जीवनमा पनि योगको अग्नि, योगको ज्वाला एक नासको हुनुपर्ने हुन्छ। कहिले मधुरो, कहिले धेरै, कहिले कम भयो भने बाबाले भन्नुभयो तिमी बन्न त बन्छौ, कहिले धेरै समय एकदम लगन लागेको छ योग गर्यो, कहिले बिस्तारै सेलाउँदै गयो, फेरि कहिले गर्दै नगर्यो, फेरि पछि ए गर्नुपर्छ भनेर होस आयो, जोस आयो, फेरि गर्न सुरु गर्यो। बाबा भन्नुहुन्छ यस्तो भयो भने बन्न त बन्छौ तर तिमी समयमा तयार हुन सक्दैनौ, लास्टमा बन्छौ। लास्टमा सम्पन्न बन्नेलाई फास्ट र फर्स्ट राज्य भाग्यको अधिकार मिल्न सक्दैन। तिमीहरू सबैको लक्ष्य फर्स्ट जन्ममा राज्य भाग्य लिनेछ या दोस्रो तेस्रो जन्ममा आउँछौ। फर्स्ट जन्ममा, पहिलो जन्ममा आउने हो या दोस्रो तेस्रो जन्ममा आए नै हुन्छ, अलिकति सतयुग बितिसकेपछि आए पनि हुन्छ। बाबा भन्दै हुनुहुन्छ पहिलो जन्ममा आउनु छ होइन, तपस्या वर्ष अर्थात् फास्ट पुरुषार्थ गरेर फर्स्ट जन्ममा फर्स्ट नम्बर आत्माको साथमा राज्यमा आउनु। तपस्या वर्षमा यस्तो तपस्या गरौँ जुन फास्ट पुरुषार्थ गरेर फर्स्ट जन्ममा फर्स्ट नम्बर आत्माको साथमा सतयुगमा आउनु छ। घरमा साथै जानु छ होइन, बाबासँगै घरमा साथै जानु छ होइन, फेरि राज्यमा पनि ब्रह्मा बाबासँग आउनु छ। त्यसैले बुझ्यौ तपस्या वर्ष किन राखिएको हो। एकाग्रताको शक्तिलाई बढाऊ, अहिले नचाहेर पनि व्यर्थ चल्छ। बाबा भन्दै हुनुहुन्छ अब बच्चाहरूले एकाग्रताको शक्तिलाई बढाउनु छ। अहिलेको अवस्था कस्तो छ? नचाहेर पनि व्यर्थ चल्छ। व्यर्थतिर कुनै कुनै समयमा शुद्ध श्रेष्ठ सङ्कल्प भन्दा भारी हुन्छ। शुद्ध श्रेष्ठ सङ्कल्प भन्दा व्यर्थतर्फ कहिलेकाहीँ भारी हुन पुग्छ। तपस्या अर्थात् व्यर्थको समाप्ति, तपस्या अर्थात् व्यर्थ सङ्कल्पको समाप्ति, किनकि यो समाप्तिले नै सम्पूर्णता ल्याउँछ। जब व्यर्थलाई सम्पूर्ण रूपमा समाप्त गर्छौँ, बाबा भन्दै हुनुहुन्छ व्यर्थ समाप्त भएपछि हाम्रो स्थिति पनि, समय पनि समाप्त हुँदै जान्छ र हामी सम्पूर्ण बन्दै जान्छौँ। समाप्ति बिना सम्पूर्णता आउँदैन। आजको दिनदेखि तपस्या वर्ष आरम्भ गरिरहेका छौँ। उमङ्ग उत्साहको लागि बाप दादाले बधाई दिनुहुन्छ। चारै सब्जेक्टमा फुल पास हुने अङ्क लिनु छ। यस्तो नसम्झ मेरा 3 सब्जेक्ट त ठिक छन्, केवल एकमा कमी छ। यसरी फुल पास हुन्छौ? हुँदैनौ। फुल पास हुनको लागि पास विथ अनर हुनको लागि चारै सब्जेक्टमा ध्यान दिनु छ। 3 सब्जेक्ट ठिक छ, एउटामा कमी छ, यसरी फुल पास हुन सकिँदैन। तैपनि पासको लिस्टमा आउँछ। 3मा ठिक छ, एउटामा कमजोर छ भने बाबाले भन्नुभयो फुल पास पनि दैन, पासको लिस्टमा चाहिँ आउँछौ। फुल पास अर्थात् चारै सब्जेक्टमा फुल अङ्क होस्। सदा हर आत्माप्रति कल्याणको भावना, चाहे उसले तिम्रो स्थितिलाई हल्लाउने कोसिस गरोस्, तर अकल्याण गर्ने माथि पनि कल्याणको भावना, कल्याणको दृष्टि, कल्याणको वृत्ति, कल्याणमय कृति, यसलाई भनिन्छ कल्याणकारी आत्मा। चाहे कसैले हाम्रो स्थितिलाई हल्लाउने कोसिस गरोस्, त्यो आत्माप्रति पनि सदैव हाम्रो कल्याणको भावना होस्। अकल्याण गर्ने माथि पनि कल्याणको भावना, कल्याणको दृष्टि, कल्याणको वृत्ति, ऊ आत्माप्रति कल्याणमय कृति होस्, उसको कल्याणकै लागि कार्य गरौँ। बाबाले भन्नुभयो जब अपकारीलाई पनि उपकार गर्छौँ, अकल्याण गर्ने माथि पनि हाम्रो अकल्याण सोच्नेको पनि हामीले कल्याण सोच्छौँ भने ऊ आत्मा नै कल्याणकारी आत्मा हो। शिवको अर्थ पनि कल्याणकारी हो नि, त्यसैले शिव जयन्ती अर्थात् कल्याणकारी भावना, शिवरात्रि मनाउनु अर्थात् सबैप्रति कल्याणको भावना राख्नु, कल्याण गर्ने माथि कल्याण गर्नु, यो त अज्ञानीले पनि गर्छन्। कल्याण गर्ने माथि कल्याण गर्नु, जसले हामीलाई राम्रो गरेको छ, राम्रो भनेको छ, उसलाई राम्रो सोच्नु, उसको राम्रो गर्नु, यो त अज्ञानीले पनि गर्छन्। ज्ञानीले के गर्नु छ? राम्रोको साथमा राम्ररी चल्नु, यो त सबैले जान्दछन्, तर अकल्याणको वृत्ति हुनेलाई आफ्नो कल्याणको वृत्तिद्वारा परिवर्तन गर या क्षमा गर। अकल्याणको वृत्तिवालालाई पनि आफ्नो कल्याणको वृत्तिद्वारा उसलाई परिवर्तन गर्नु छ, उसप्रति क्षमा भाव राख्नु छ। परिवर्तन गर्न सक्दैनौ भने पनि क्षमा त गर्न सक्छौ नि। मास्टर क्षमाको सागर त हौ नि। तिम्रो क्षमा त्यस आत्माको लागि शिक्षा हुनेछ। कसैले गल्ती गर्यो, हामीले उसले गरेको गल्तीलाई बिर्स्यौँ, उसलाई क्षमा दियौँ। बाबाले भन्नुभयो हामीले उस आत्मालाई गरेको क्षमा उसको जीवनको लागि शिक्षा बन्नेछ। आजकल शिक्षा दिएर कसैले बुझ्छन्, कसैले बुझ्दैनन्। यसो गर्यौ भने त्यो शिक्षा हुन्छ। आजकल भनेर शिक्षा दिएर कसैले बुझ्छन्, कसैले बुझ्दैनन्। बाबा भन्दै हुनुहुन्छ ऊ आत्माप्रति क्षमा भाव राख्छौँ, उसको गल्तीलाई क्षमा गरिदिन्छौँ, उसको कमजोरी दिलमा राख्दैनौँ भने बाबाले भन्नुभयो यो त्यो आत्माको लागि पक्का शिक्षा हुन जान्छ। क्षमा अर्थात् शुभ भावनाको आशीर्वाद दिनु, सहयोग दिन। क्षमा भनेको के त? जसले अकल्याण गर्यो अपकारीलाई पनि ऊ आत्माप्रति पनि शुभ भावना राख्नु, आशीर्वादको भावना राख्नु, सहयोग दिनु। शिक्षा दिने समय अब सकियो। अब स्नेह देऊ, सम्मान देऊ, क्षमा गर। अब शिक्षा दिने समय सकियो। यो गर त्यो नगर भनेर बोलेर शिक्षा दिने समय अब छैन। अबको शिक्षा भनेको स्नेह देऊ, सम्मान देऊ, क्षमा गर। यो नै अबको अहिलेको समयको आवश्यकता हो। सबैलाई स्नेह चाहिएको छ, सम्मान चाहिएको छ, क्षमा चाहिएको छ। क्षमा अर्थात् शुभभावना, शुभकामनाको आशीर्वाद, सहयोग। शुभभावना राख, शुभकामना राख, यही शिक्षाको विधि हो। त्यो विधि अब पुरानो भइसक्यो। शिक्षा दिने पुरानो विधि भइसक्यो अब। त्यसैले नयाँ विधि आउँछ हैन। बोलेर शिक्षा दिने, सम्झाउने, बाबा भन्दै हुनुहुन्छ त्यो विधि अब पुरानो भइसक्यो, अब नयाँ विधिलाई अपनाउनु छ, स्नेह दिनु छ, सम्मान दिनु छ, क्षमा गर्नु छ, शुभभावना शुभकामना राख्नु छ। यो नै शिक्षा दिने नयाँ विधि हो। तपस्या वर्षमा यस नयाँ विधिले सबैलाई अझै समीप ल्याओ। सुनाएको थिए नि, दाना केही तयार भएका पनि छन्, तर माला अझै तयार भएको छैन। धागो पनि छ, दाना पनि छन्, तर दाना दानाको समीप छैनन्, त्यसैले माला तयार छैन। आफ्नो रीतिले दाना तयार छन्, तर सङ्गठनमा समीपतामा तयार छैनन्। त्यसैले तपस्या वर्षमा बाबा समान त बन्नु नै छ, तर दाना दानाको समीप पनि आउनु छ। बुझ्यौ? बाँकी योगी थियौ, योगी हौ, सदा योगी जीवनमा नै रहनु छ। ड्रामाको हर सिनलाई न्यारा प्यारा बनेर हेर्दै जाऊ। ड्रामाको हर सिन प्रिय छन्। दुनियाँको लागि जुन सिन अप्रिय छ त्यो तिम्रो लागि प्रिय छ। जे पनि हुन्छ त्यसमा कुनै राज भरिएको हुन्छ। बाबा ड्रामाको पाठ पक्का गर्दै हुनुहुन्छ। ड्रामाको हर सिन प्रिय छन्, त्यो सिनलाई न्यारा प्यारा भएर साक्षी भएर हेर्दै जानु छ। जुन सिन अप्रिय छ दुनियाँवालाको लागि, बाबाले भन्नुहुन्छ त्यो सिन पनि तिम्रो लागि प्रिय छन्। जे पनि भइरहेको छ यस ड्रामामा त्यो सबै कल्याणको लागि नै भइरहेको छ। कुनै राज भरिएको छ त्यस घटनामा पनि। राजलाई जान्नाले कहिल्यै कुनै कुरामा कुनै दृश्यमा नाराज हुँदैनौ। जब ड्रामाको राजलाई हामीले बुझ्छौँ, हर अकल्याणमा कल्याण देख्छौँ, त बाबा भन्नुहुन्छ कहिल्यै पनि कुनै पनि कुरामा कुनै दृश्यमा हामी नाराज हुन सक्दैनौँ। राजलाई नजान्ने नाराज हुन्छन्, राजलाई जान्ने नाराज हुँदैन। जसले राजलाई जानेको छ ऊ आत्मा कहिल्यै पनि नाराज हुँदैन। जसले राजलाई जानेको छैन, ड्रामाको गुह्य रहस्यलाई, ऊ फेरि नाराज हुन पुग्छ। डबल विदेशी पनि यसपटक शिवजयन्ती मनाउन समयमा पुगेका छौ, दृढ निश्चय राख्छौ, जुन जानु नै छ त्यसैले आइपुग्यौ नि, जाउँ कि नजाउँ यो सोच्नेहरू रहे। जानु नै छ, बाबासँग मिल्नु नै छ भनेर आउनेहरू, दृढ निश्चय राख्नेहरू बाबासँग मिलन मनाउन आइपुगे। बाबा भन्दै हुनुहुन्छ जाउँ कि नजाउँ यो सोच्नेहरू रहिरहे। अहिले यो त केही पनि होइन, अझै हुनु छ। अझै प्रकृतिले फुल फोर्सको हलचल सुरु गरेको छैन। गर्छ त फेरि तिमीहरूलाई देखेर थोरै सेलाउँछ, ऊ पनि डराउँछ, मेरो मालिक तयार छैन। प्रकृतिको हलचलको बारेमा बाबा भन्दै हुनुहुन्छ। प्रकृतिले हलचल गर्नेछ, अझै प्रकृतिले फुल फोर्सले हलचल सुरु गरेको छैन। हलचल सुरु गर्न खोज्छ तर फेरि तिमीहरूलाई देखेर थोरै डराउँछ, ऊ पनि डराउँछ। किन डराउँछ? मेरो मालिक तयार छैन, कसको दासी बन्ने? निर्भय छौ नि, डराउनेवाला त होइनौ नि। मानिसहरू डराउँछन् मृत्युसँग, तर तिमी त हौ नै मरेका, मरजीवा जन्मवाला। पुरानो दुनियाँबाट मरेका छौ होइन, नयाँ दुनियाँमा बाँचिरहेका छौ। पुरानो दुनियाँबाट मरेका छौ, मरेकालाई मृत्युसँग के डर लाग्छ? त्यस्तै ट्रस्टी हौ नि। यदि कुनै पनि मेरोपन छ भने माया बिरालोले म्याउ म्याउ गर्छ, म आऊँ, म आऊँ। तिमी पनि त ट्रस्टी हौ, शरीर पनि मेरो होइन। मानिसहरूलाई मर्ने चिन्ता हुन्छ, या चिजको या परिवारको फिक्र हुन्छ। तिमी त हौ नै ट्रस्टी, न्यारा हौ नि कि थोरै थोरै लगाव छ? देहभानमा छौ भने थोरै थोरै लगाव हुन्छ। त्यसैले तपस्या अर्थात् ज्वाला स्वरूप निर्भय। बाबा भन्दै हुनुहुन्छ कि त्यति बेला केही प्रकृतिले हलचल ल्याएको थियो कि 91मा त बाबाले भन्नुभयो प्रकृतिको जस्तोसुकै हलचलमा पनि डराउनेवाला होइनौ। दुनियाँवाला मर्न डराउँछन्, हामी त हौ नै मरिसकेका, पुरानो दुनियाँबाट मरिसकेका छौँ, अब मर्न कुनै डर छैन।
बाबाले भन्नुहुन्छ अब कुनै पनि चिजमा लगाव राख्नु पनि छैन। निमित्त हौँ, ट्रस्टी हौँ, यो शरीर पनि मेरो होइन भने अरू कुन चिजमा लगाव राख्ने? बाबा भन्दै हुनुहुन्छ जब देहभानमा आउँछौँ लगाव हुन्छ, देही अभिमानी बन्छौँ, लगाव मुक्त बन्न सक्छौँ। त्यसैले तपस्या अर्थात् ज्वाला स्वरूप निर्भय, निर्भय पनि लगाव मुक्त पनि। अच्छा, दुवै मुरब्बी दादीहरूले सुनिरहेका छन्, हेरिरहेका छन्। दादीजी प्रकाशमणि दादीजी र जानकी दादीजी, उहाँहरू आफ्नै कोठामा बसेर बाबाको महावाक्य सुनिरहनु भएको छ, बाबालाई हेरिरहनु भएको छ। त बाबाले भन्दै हुनुहुन्छ केही नवीनता देख्नु छ नि। बापदादाले पहिला पनि सुनाउनु भएको छ, एक छ बाणीको सेवा, अर्को छ फरिस्ता मुरत र शक्तिशाली स्नेहमयी दृष्टिको सेवा। केही समय यिनीहरूलाई यो सेवाको पाठ मिलेको छ। दुईजना दादीजीहरूलाई बाबाले भन्नुभयो केही समय यिनीहरूलाई यो सेवाको पाठ मिलेको छ। फरिस्ता मुरत शक्तिशाली स्नेहमय दृष्टिद्वारा सेवा गर्ने। आदिदेखि बाणी र कर्मको सेवा त गरि नै रहेका छन्, यस विधिको सेवा पनि यो ड्रामामा निश्चित छ। अन्त्यमा यही सेवा रहन्छ। बाणी र कर्मद्वारा सेवा त आदिकालदेखि नै हुँदै आएको छ। बाबा दादीजीहरूलाई भन्दै हुनुहुन्छ अब फरिस्ता मुरत शक्तिशाली स्नेहभरी दृष्टिको सेवा यो पाठ अब चलेको छ र अन्त्यमा यही सेवा रहनेछ। यो पाठ थोरै समयको लागि यिनीहरूलाई मिलेको छ। फेरि पनि मुरब्बी बच्चाहरू हुन् नि, यिनीहरूको हिसाब किताब चुक्ता हुनुमा पनि सेवा छ। निमित्त हिसाब जो हो तर राज सेवाको छ। बेहदको खेलमा यो पनि एक अद्भुत खेल हो। दुवैको पाठमा नवीनता पनि छ। यहाँ छिटो छिटो हिसाब किताब चुक्ता गरेर सम्पन्नता र सम्पूर्णताको समीप गइरहेका छन्। एक्लै जाँदैनन्, यो कसैले नसोच। हरेकलाई चुक्ता त गर्नु नै छ, तर कसैले केवल चुक्ता गर्छन्, कसैले चुक्ता गर्दै सेवा पनि गर्छन्। सबै विजयी बन्छौ नि। सबैको धुवाको दबाईले पनि सुलीबाट काँडा बनाइदिन्छ। हिसाब किताबको प्रभावमा आउँदैनन्। दुवै ठिक भइसकेका छन्, केवल परहेजमा छन्। रेस्ट पनि परहेज हो। जस्तै खानेकुरामा परहेज हुन्छ, यो पनि हिन्डुल र बोल्नमा परहेज हो। बिरामी पर्यो भने खानेकुरामा परहेज गरिन्छ। त दुवैजना दादीजीहरू रेस्टमा हुनुहुन्थ्यो। त बाबा भन्दै हुनुहुन्छ रेस्ट पनि परहेज हो, यो पनि हिन्डुल गर्न र बोल्नको लागि परहेज हो। स्नेहले के गर्न सक्दैन भनाइ पनि छ। स्नेहले पत्थरलाई पानी बनाइदिन सक्छ भने यो बिमारी परिवर्तन हुन सक्दैन? परिवर्तन भइसकेको छ नि। हार्टको बिमारी परिवर्तन भयो, पत्थरबाट पानी त भयो नि। त्यसैले यो तिमीहरू सबैको प्यार हो। दादीजीहरूको स्वास्थ्यमा सुधार आइरहेको छ। बाबा भन्दै हुनुहुन्छ यो तिमीहरू सबैको प्यारको कमाल हो। स्नेहले पत्थरलाई पानी त बनाउँछ भने जस्तोसुकै बिमारीलाई पनि सहजै पार गर्न सक्ने बनाइदिन्छ। बाँकी अब केवल पानी रहेको छ, पत्थर खतम भइसक्यो। रेस्टमा रहनाले दुवैको अनुहार चम्किरहेको छ। परिवारको प्यारले पनि धेरै मद्दत दिन्छ। बाबा भन्दै हुनुहुन्छ परिवारको प्यारले पनि बिमारीको बेलामा धुवाले दबाईको काम गर्छ। अच्छा, बाबा याद प्यार दिँदै हुनुहुन्छ चारैतिरका सर्व विश्व कल्याणको श्रेष्ठ भावना राख्ने, चारैतिरका यस्तो दृढ संकल्प गर्ने, तपस्याद्वारा स्वयंलाई विश्वलाई परिवर्तन गर्ने, एकाग्रताको शक्तिद्वारा एक रस तीव्र स्थितिमा रहने यस्ता तपस्वी आत्माहरूलाई, स्नेही आत्माहरूलाई सदा बाबाको साथमा रहने आत्माहरूलाई सदा भिन्न भिन्न विधिले सेवामा साथी रहने बच्चाहरूलाई महापरमात्मा जयन्तीको बधाई, याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। बाबाको वरदान। समय र परिस्थिति अनुसार आफ्नो श्रेष्ठ स्थिति बनाउने अष्ट शक्ति सम्पन्न भव। समय र परिस्थिति अनुसार आफ्नो श्रेष्ठ स्थिति बनाउने अष्ट शक्ति सम्पन्न भव। जो बच्चाहरू अष्ट शक्तिहरूले सम्पन्न हुन्छन् उनले हर कर्ममा समय अनुसार परिस्थिति अनुसार हर शक्तिलाई कार्यमा लगाउँछन्। अष्ट शक्तिबाट सम्पन्न भएको आत्मा हर कर्म अनुसार, परिस्थिति अनुसार, समय अनुसार बाबाले भन्नुभयो शक्तिलाई कार्यमा लगाउँछन्। उनलाई अष्ट शक्तिहरूले इष्ट र अष्टरत्न बनाइदिन्छ। जसले जो आत्मा अष्ट शक्तिहरूबाट सम्पन्न छ उसले हर कर्ममा समय परिस्थिति अनुसार शक्तिहरूलाई युज गरेको हुन्छ र ऊ आत्मालाई ती अष्ट शक्तिहरूले नै इष्टदेव र अष्टरत्न बनाइदिन्छ। यस्ता अष्ट शक्ति सम्पन्न आत्माहरूले जस्तो समय जस्तो परिस्थिति त्यस्तै स्थिति सहज बनाउँछन्। अष्ट शक्तिबाट सम्पन्न भएको आत्माले जस्तो समय जस्तो परिस्थिति त्यस्तै स्थिति सहज बनाउँछन्। उनीहरूको हरेक कदममा सफलता समाहित भएको हुन्छ। कुनै पनि परिस्थितिले उनलाई श्रेष्ठ स्थितिदेखि तल झार्न सक्दैन। सर्वशक्तिहरूबाट सम्पन्न भएको आत्मालाई कुनै पनि परिस्थितिले श्रेष्ठ स्थितिबाट तल झार्न सक्दैन। हर कदममा सफलता समाहित भएको हुन्छ। स्लोगन, जुन कर्म मैले गर्छु मलाई देखेर अरूले गर्छन्, यो स्लोगन सदा स्मृति रह्यो भने कर्म श्रेष्ठ हुन्छ। जुन कर्म मैले गर्छु मलाई देखेर अरूले पनि त्यही गर्नेवाला छन्। जब यो स्मृतिमा राखेर कुनै पनि कर्म गर्छौँ, बाबाले भन्नुभयो कर्म श्रेष्ठ हुन पुग्छ, किनकि मलाई देखेर सिक्नेवाला धेरै छन्। यो सोच्यौँ भने कहिले पनि हामीबाट साधारण व्यर्थ कर्म हुँदैन। अच्छा, ओम शान्ति।